खबरदार, यो बलिदान खेर नजाओस्। यो 76 जना हाम्रो भाइ बहिनीको बलिदान कुनै हालतमा पनि खेर जानु हुँदैन। The red chapter यो रगतको खोलाबाट बनेको एउटा संस्था हो, कुनै डलरबाट आएको संस्था होइन। यो सरिस्मा थापा वर्ष 23 को आज 35 देखि यहाँ 24 घन्टा तपाईहरूको माझ उहाँ यसरी धरना दिएर यो जेनजीको माग पुरा गर्नलाई बसिराख्नु भएको छ। उहाँलाई कसैले पनि 10 दिनसम्म कसैले पनि कुनै पनि मिडियाको साथीहरू फाट्ट फुट्ट बाहेक सहयोग नगरेपछि मैले नै हो नरसंहारकारी केपी ओली र महेश पन्त लगायत 8 जनाको यहाँ तस्बिर टाँगेर विरोध गरेको। तत्पश्चात यो बलिदानको लागि अहिले तपाईँहरूले जुन प्रश्न उठाउनु भएको थियो, म चाहिँ यो कुर्सीमा मेरो घुँडाको कारणले अघि बस्न नसकेर अहिले फेरि बसेर बोलेको छु। म के भन्न चाहन्छु भने यो जेनजीको सम्पूर्ण भाइ बहिनीहरूलाई किन एकजुट भएको छैन भनेर म यसमा अहिले पूर्ण रूपमा यही एकजुट गर्नको लागि मैले आफ्नो अभियान चलाइरहेको छु। म यहाँहरू पत्रकार महोदयहरूलाई सबैभन्दा महत्त्वपूर्ण कुरा, अहिले नेपालमा यो आन्दोलनपछि यो रगतको खोलो बलिदानीपछि बनेको सरकार हाम्रो सत्यनिष्ठा र इमान्दारिताका न्यायमूर्ति सुशीला आमालाई यहाँ हटाउन खोज्ने विभिन्न षड्यन्त्र भइरहेको छ। सबैभन्दा पहिला नेपालको इतिहासमा एउटा महिला प्रधानमन्त्री जेनजीको भावना अनुसार बन्नुभएको माथि अहिले नेपाल कानुन समाज नाम गरेको एउटा संस्थाले उहाँलाई हटाउन खोजिरहेको मैले विभिन्न सञ्चार माध्यमबाट भान पनि पाएको छु। त्यसै गरी त्यहाँ मन्त्रीमण्डल भएका केही मन्त्रीले छोडेर उहाँमाथि षड्यन्त्र गर्न लाग्नु भएको भन्ने पनि कुरा आइरहेको छ। र एउटा केशरबहादुर विष्ट जस्तो पुरानो नेताले नेपाली सेनामाथि हालको प्रधान सेनापतिले जुन सहजीकरण गरेर एउटा देशलाई शान्तिपूर्ण तरिकाले निकास दिएर सबै यो जेनजीहरूको मागलाई पुरा गर्नको लागि जुन गर्नुभएको कार्यमाथि नेपाली सेनाको प्रधान सेनापतिको भारत मामा घर हो भनेर उहाँमाथि जुन कुठाराघात पनि गर्नुभएको छ। त्यसले गर्दा यो देशमा संस्थागत राष्ट्रवादी शक्तिहरू पनि यो देश बिगार्नको लागि केशरबहादुर विष्ट जस्तो काम नगर्नु हुन र यो पुरानो झोलेहरू सामन्त र जाने शासनको जुन दलहरूले फेरि टाउको उठाएर अहिलेको अवस्थामा यो सरकारलाई चाहिँ राम्रोसँग काम गर्न नदिएर फेरि पुरानै सत्ता फर्काउने जुन एउटा किसिमको षड्यन्त्रहरू बुनिरहेको छ, त्यसको विरुद्ध हामी सबै जेनजीहरू एकजुट भएर जानुपर्छ। र अघि तपाईँहरूले भन्नुभयो पानी बाँड्न आउने समयको व्यक्तिहरूले सुदन गुरुङ नेता हुनुभएको छ, उहाँलाई त्यो बेला आवश्यकै अनुसार उहाँ नेता हुनुभयो होला, आफ्नो ठाउँमा छ। तर अहिले सम्पूर्ण जेनजी भाइ बहिनीहरूलाई एकजुट भएर यो बलिदानी खेर जान नदिनको लागि सबैजना एकजुट भएर आह्वान गर्दछु। र आजैको मितिबाट यो रेड च्याप्टरलाई एउटा आधिकारिक संस्था मानेर सबै हाम्रो जेनजीको भाइ बहिनीहरू यही माइतीघर मण्डेला नै यो जेनजीहरूको एउटा केन्द्रीय कार्यालयको रूपमा स्थापना गरेर नै सरकारलाई खबरदारी गर्ने, सरकारसँग वार्ता गर्ने र देशलाई हामी सबै मिलेर कसरी निकास दिने भन्ने पनि हामीले सोच्नु परेको छ। त्यसै गरी यो भाइ बहिनीहरूलाई अलिकति देशको भूराजनीति, अन्तर्राष्ट्रिय सम्बन्ध, सार्वभौम सत्ता, स्वाधीनता लगायत विषयवस्तुहरूमा अलिकति कम जानकारी भएको हुनसक्छ। त्यसले गर्दा हामी जस्तो प्रौढ व्यक्तिहरूले उहाँहरूलाई यो विषयवस्तुमा हामीले सचेत गराउने मैले आवश्यकता देखेर नै म दिनरात सडकमा कुर्लिएर एकजुट बनाउन मैले एउटा अभियान थालेको छु। यसै परिप्रेक्ष्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने तपाईँ साथीहरूले यो जुन हाम्रो जेनजीहरूले प्राप्त उपलब्धिको रक्षा गर्नको लागि तपाईँहरूले जुन किसिमले यो संस्थागत माफिया पत्रकारिता जुन मेन चाहिँ स्ट्रिम भन्छन् तिनीहरूले कुनै पनि सम्बोधन नगरेको अवस्थामा तपाईँ जस्तो मोफसलका र जुन पत्रकारले जुनको एउटा महान कार्य गरेर यो जुन चिजहरूलाई अगाडि बढाइदिनु भएको छ त्यसलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र सब हाम्रो भाइ बहिनीहरूलाई एकजुट भएर यो रेड च्याप्टर हाम्रो सुदन गुरुङजीले भनिसक्नुभयो, हामी नेपालीबाट म छुट्टिसक्यौँ, तर यो रगतको खोलाबाट एउटा बनेको यो जुन the red च्याप्टरलाई अब आधिकारिक मानेर यसै मार्फत नै हामीले सरकारलाई दबाब दिने र यही मार्फत चाहिँ यो जेनजीहरूले एउटा खबरदारीको काम गर्न हुनको लागि म हार्दिक आह्वान गर्दछु। म अब the red च्याप्टरबाट एकछिन उतापट्टि जान चाहन्छु र मेरो आफ्नो जुन उद्देश्य अनुसार मैले आज फेरि भ्रष्टाचारीहरूको तस्बिर ल्याएको छु, यहाँबाट छुट्टेर म उता गएर राख्न चाहन्छु। धन्यवाद।
केही गर्छन् भन्ने आशा थियो। त्यो आशालाई अब बचाएर संस्थागत हिसाबले एकजुट भएर हामी अगाडि बढ्छौँ भन्ने सन्देश।
देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा हामी एक आवाज भएर जसरी हिजोको दिनमा सयौँ थुङ्गा फुल र हामी भनेको जसरी ती सयौँ थुङ्गा फुललाई जोडेर एउटा मालाको रूपमा र यो अहिले भएको आन्दोलन को रिमेम्बरिङ लिँदै यो आन्दोलनको बलिदान खेर जान नदिनको लागि हामी सम्पूर्ण एकजुट भएर जसरी हिजोको दिनमा यो माइती घरको बाटोबाट आन्दोलन सुरु भएको थियो, त्यो आन्दोलनमा जेनजीले आह्वान गरेको आन्दोलनमा सम्पूर्ण नेपालीले एकजुट भएर साथ दिनुभएको थियो। भ्रष्टाचारले गर्दा सास फेर्न नसक्ने भएको सिर्जना भएको थियो समयको लागि सम्पूर्णहरू अगाडि मिलेर एकजुट भएर यो बाटोमा आइदिनु भएको थियो। अब पनि आवाज नेपालको अस्तित्व जोगाउन र नेपालमा हामी सबैले हाम्रो आवाज एउटा ठाउँमा पुर्याउन सक्नुपर्छ र जसरी मेरो हातमा यो सिसा छ यसरी नै पारदर्शी हिसाबले सम्पूर्ण नेपालीलाई हाम्रो न्याय व्यवस्थामा विश्वास दिलाउँदै मानव अधिकार हनन हुन नदिँदै र अब भ्रष्टाचार विरुद्धको संरचना सुधार गर्न र अहिलेको सरकारको जवाफदेहिताको लागि हामी सम्पूर्ण युवा समूहहरू मिलेर अहिलेसम्मको नेपालीहरू मिलेर यसमा हामीले आह्वान गर्नको लागि पनि यो के हो भने हामी जस्तो जेनजी पुस्तालाई धेरै कुराको ज्ञान नहोला, तर सम्पूर्ण नेपालीहरूमा भएको ज्ञान र विवेक र राजनीतिक ज्ञान दिँदै हामीलाई सिकाउनुहोस् र हामी पनि अगाडि हाम्रो नेपाललाई अगाडि लिएर बढ्नेछौँ। यसको लागि चाहिँ हामी सर्वप्रथम नेपाली हुन जरुरत छ। कुनै पनि धर्म, कुनै पनि जात, कुनै पनि पार्टीगत या कुनै पनि आस्था राख्ने मानिसहरूलाई ठेस नपहुँचाउँदै सर्वप्रथम चाहिँ हामी नेपाली हो र नेपालको अस्तित्व जोगाउनलाई साथ दिन्छौँ भन्ने सम्पूर्ण जोडिनुहोस्, जसका लागि हामीसँग अहिले वार्ता टिमदेखि लिएर मिराजहरूसँग सबैजनासँग सहकार्य गर्दै हामी अगाडि बढ्ने भएको छौँ र यसलाई चाहिँ संस्थागत हिसाबले अगाडि लाग्छौँ भन्ने कुरा र हामी छलफलको लागि खुला छौँ। हजुरहरूले पनि आफ्नो प्रश्न राखेर यसको बारेमा जानकारी लिनु हुन सक्नुहुन्छ।
सोधौँ न, सोधौँ साथीहरू।
यहाँहरूले चाहिँ मैले अघि सुने बापत यहाँहरूको 10वटा बुँदामा मागहरू सम्बोधन गरिएको छ भन्ने मैले जानकारी पाएको थिएँ। यो के हो त्यो पनि त उल्लेख गरिदिनुहोस् न।
हजुर, अब यो 10 बुँदे माग लिएको चाहिँ मैले the red chapter भन्नेबाट स्टार्ट गरेपछि अब मबाट हामी भएको छौँ। हिजोको दिनमा एक्लै पारदर्शी सिसा लिएर आएकोमा मैले नेपाल जोडेको छु। हाम्रो प्रशान्त दा, नकुल दादाहरू जस्तो, अनि त्यसपछि अनुप दाई अनि हाम्रो भाइहरू जस्तो हरेक युवालाई नेपाली भएर समेट्दैछौँ। अनि यसले चाहिँ तपाईँको न्याय र मानव अधिकारको लागि एक, अनि नम्बर 2मा चाहिँ भ्रष्टाचार विरुद्धको संरचनात्मक सुधारको लागि 2, र अहिलेको सरकारको जवाफदेहिताको लागि, अनि अहिलेको सरकारले गर्न सक्ने र माग सम्बोधन भएको जुन जेनजीहरूको लागि हेल्पलाइन नम्बर थियो, 1115को हेल्पलाइन नम्बर, जेनजी क्लिनिक, अनि मृतकको फ्यामिलीमा पैसा पुऱ्याइने भनेको थियो, पुगेको थिएन, त्यसको लागि पहल, र अहिले जति पनि तपाईँहरूले घाइतेहरूको डिटेल्स पाउनुहुँदैछ त्यो डिटेल्स र दीर्घकालीन सुनिश्चितताको लागि चाहिँ तिहारपछि फेरि गृहमन्त्रीहरूसँग फेरि मिटिङ गरेर हामी मन्त्री परिषदसँग फेरि मिटिङ गरेर गर्दैछौँ। र अहिलेसम्मको उपलब्धिमा चाहिँ हामीले 9वटा बुँदाबाट उपलब्धि, नम्बर 1 को स्वतन्त्र क्षतिपूर्ति तथा पुनर्स्थापना आयोग गठन, जसले घाइते र स्थानीय अपाङ्गता भएका व्यक्तिलाई उचित क्षतिपूर्ति, उपचार र दीर्घकालीन अवसर दिने सुनिश्चिततामा दीर्घकालीन अवसर सुनिश्चितता गर्नको लागि चाहिँ समय माग्नु भएको छ र उचित उपचार र क्षतिपूर्तिको लागि चाहिँ मृतकको फ्यामिलीमा पैसा पुर्याइने र कतिवटाको घरमा तपाईँको ब्याङ्क अकाउन्ट सुद्धा पनि थिएन, त्यो खोलाएर पर्सनली सिडिओ सरलाई फोन गराएर अघिल्लो दिन 5 घन्टा र अर्को दिन 4 घन्टा सँगै बसेर गृह मन्त्रालयमा गृह कार्य गरेरै the red च्याप्टरको टिम र घाइतेको टिम अनि हाम्रो दादाहरू जस्तो सबैजना गएर अनि हाम्रो साथी सम्राटले हाम्रो सबैजना चाहिँ अगाडि गएर चाहिँ हामीले यतिसम्मको चाहिँ सफलता हासिल भएको छ, जसले गर्दा धेरै सहजता नभए पनि अलिकति हाम्रो मृतक परिवारलाई र घाइतेलाई चाहिँ मद्दत भएको छ। अनि अहिलेसम्म माग चाहिँ सम्बोधित भइसकेको छ, तर पुरै मागमा चाहिँ उहाँहरूले अहिलेसम्म भएको छैन। नम्बर 1 को चाहिँ सम्बोधित भएको
यहाँहरूले जेनजीबाट नै हजुरहरूले यो आन्दोलनलाई यो तपाईँहरूले यो आन्दोलन भनौँ न एउटा गरिराख्नु भएको छ भनेर भन्नुभयो ओभरअलमा, तर तपाईँको जेनजी नै डिभाइड भएको भन्ने बाहिर चाहिँ के डिभाइड भएको हो र?
होइन। अहिलेसम्म सबैले आफ्नो आफ्नो हिसाबले पहल गर्न पाए। मैले जसरी जाने त्यसरी पहल गर्न सक्यो, उहाँहरूले जसरी जान्दै हुनुहुन्छ त्यसरी पहल गर्दै हुनुहुन्छ। हामीलाई जेनजी पुस्तालाई सम्पूर्ण कुराको ज्ञान छैन होला, किताब पढ्न हामीलाई गाह्रो हुन्छ होला, तर हजुरहरू जस्तो जान्ने बुझ्ने मान्छेले किताब पढेपछि किताबको निष्कर्ष के हो त भन्ने एउटा सिकाउने साझा थलो। अनि हाम्रो उमेरले भोलिको निर्वाचनमा उठ्न नमिले पनि आज पश्चात आउने अर्को निर्वाचनको लागि तयारी गर्दै खबरदारिता गराउनको लागि जुन हामीले सक्छौँ, जसको लागि चाहिँ हामी सम्पूर्ण नेपालीले खबरदारीको साथमा अगाडि बढ्नुपर्छ। अनि त्यसको लागि चाहिँ गठन भएको यो संस्था हो। अब यो संस्थालाई चाहिँ हामी संस्थागत हिसाबले किन लाने भन्दा हजुरहरूले भनेको जस्तै जेनजीहरू छुट्टा छुट्टै भए, अहिलेसम्म उहाँहरूको मेन मागहरू नै पुरा भएको छैन। अनि जुन आन्दोलनलाई जनआन्दोलन चाहिँ घोषित भएको छैन। भोलिको दिनमा जुन घाइतेहरूलाई गोली लागेको छ उहाँहरूको गोली नै अहिलेसम्म निकालिएको छैन। त्यो गोलीको उम लिएर भोलिको दिनमा वैदेशिक रोजगारीको लागि जान सक्नुहुन्न। नेपालमा रोजगारीको सिर्जना गर्नको लागि, भ्रष्टाचार रोक्नको लागि केही पहल नै भएको छैन। जुन हामी कसैको विरुद्धमा निक्लेको आन्दोलन थिएन यो त सबैलाई साझा नेपालमा सास फेर्न गाह्रो भयो भ्रष्टाचारले गर्दा, अब चाहिँ हुनु हुँदैन भन्ने एउटा मुद्दा लिएर अगाडि बढेको थियो। भनिसकेपछि अहिलेसम्म त्यही मुद्दामा हामी काम नै गर्न सकेको छैनौँ, एकजुट भएको छैनौँ र जानेनन् भन्ने कुराको लागि चाहिँ the red chapter is there होइन। अब हामी सबैलाई सिकाउनुहोस्, हाम्रो जति पनि अब अहिले जेनजी भनेर अगाडि आउनुभन्दा पनि अब नेपाली भनेर अस्तित्व जोगाउनको लागि हजुरहरू पनि साथ गरिदिनुहोस्, हजुरहरूले जानेको कुरा पनि सिकाइदिनुहोस् भन्नेकै लागि नै यो अपिल भइरहेको हो अहिलेसम्म। अब चाहिँ खबरदारिताको साइडमा बसेर अब आउने निर्वाचनमा को को आउँदै हुनुहुन्छ, के का लागि आउँदै हुनुहुन्छ र यो तपाईँले देखेको जस्तै यो बलिदान खेर नजाओस् भनेर आजभन्दा 10 वर्षपछि पनि कुनै घाइतेलाई अहिलेको गोलीले असर गर्छ भने त्यतिखेर the red chapter अगाडि रहनेछ र घाइते र मृतक फ्यामिलीलाई साथमा राखेर उहाँहरूको अन्तिम इच्छा के थियो त भ्रष्टाचारको लागि संरचना सुधार गर्नलाई हामी चाहिँ ट्रान्सप्यारेन्सीको हिसाबमा पारदर्शी ढोका बनाएर अगाडि बढ्छौँ। सिस्टम क्रिएट गर्नलाई हामी खबरदार गरेर बस्छौँ। सिस्टम यस्तो होस्, पशुपतिमा जाँदा जुत्ता खोलेको बराबर होस्, राष्ट्रपति जानुहुन्छ भने पनि जुत्ता खोल्नुहुन्छ, प्रधानमन्त्री जानुभयो भने हामी सम्पूर्ण जाँदा जुत्ता खोलिने एउटा जुन सिस्टम छ त्यो चाहिँ तपाईँहरूले अब राजनीतिमा जाँदाखेरि भ्रष्टाचारलाई चाहिँ बाहिर, जुत्तालाई चाहिँ बाहिर खोलेर त्यसपछि राजनीतिमा प्रवेश गर्नुहोस्। अब सबैजना स्वतन्त्र आउनेहरूलाई साथ दिँदै र हिजोको दिनमा पार्टीकै झन्डा बोके तापनि तर नेपालको देशलाई केही गर्छु र कसैप्रतिको आस्थालाई म अस्तित्व जोगाउँछु भन्नुहुने सबैलाई यो एकै ठाउँमा समावेश गर्दै र खबरदारिता गर्न, अनि जुन ढोका थियो त्यो ढोका चाहिँ the red chapter बनिदिने र त्यो ढोकाको बाहिर नै जुत्ता खोल्नुपर्छ भन्ने सिस्टम सिकाउनको लागि चाहिँ the red chapter form भएको हो। अब यहीँबाट जति पनि अलग हुनुभएको जेनजीको ग्रुप छ सबैलाई जोड्ने र समेट्ने हामी प्रयास गर्दैछौँ। सकेसम्म हामीसँग अहिले 5-6 वटा एक्टिभ ग्रुपहरू एड भइसक्नु भएको छ। अनि जसले हाम्रो छुट्टा छुट्टै हिसाबले पनि देशको लागि केही गर्दै हुनुहुन्थ्यो, जस्तै अब नेपाल रियाक्टको टिमदेखि लिएर वार्ता टोलीदेखि लिएर the red च्याप्टरको टिमदेखि लिएर यो सबैले चाहिँ एउटै आवाज र अब व्यक्ति विशेषमा होइन, अब संस्थागत हिसाबले हामी पत्र पठाएर बोल्छौँ। हरेक प्रधानमन्त्री निवास र गृहमन्त्री हामी छुट्टा छुट्टै धाउँदैनौँ, नेपालीको एक आवाज समेटेर जान्छौँ। हरेक भोलिको दिनमा कुनै पनि शहीद फ्यामिलीको घरमा मेरो छोरा त गुम्यो, यो देशले के को लागि पायो भन्दा जनआन्दोलन घोषित गराउनको लागि हामी सर्वप्रथम 2082 जेनजी जनआन्दोलन भनेर घोषित गराउनुपर्छ भन्ने पक्षमा छौँ र यो आउने निर्वाचन पनि गर्नुपर्छ। तर निर्वाचनमा आउने निर्वाचनको प्रक्रियामा हामी खबरदारिता गरेर ढोका बनेर अगाडि बस्नुपर्छ र सम्पूर्ण नेपालीले अब चाहिँ यो बलिदान खेर जान दिनु हुँदैन। कुनै पनि शहीदको फ्यामिलीलाई भोलि पर्सि तपाईँलाई हस्पिटलमा कुरुवा बस्नको लागि पनि कोही छैनन् भन्ने बुवा आमा हुनुहुन्छ, उनीहरूको लागि यो युवा समूह र यो the red chapter हुनेछ। हजुरहरूले मागेको जसरी हिजोको दिनमा नेपाललाई एकै ठाउँमा ल्याएर एउटै आवाजले अब चाहिँ नयाँ नेपाल लेख्छौँ, अब चाहिँ अस्तित्व जगाउँछौँ, अब यो बलिदान फेरि हुन दिँदैनौँ र अब यो बलिदान भइसकेको मान्छेहरूको बलिदान के को लागि थियो भन्ने कुरा प्रसार गर्दै अगाडि बढ्छौँ। त्यसकै लागि हामी सबै एकजुट हुँदैछौँ, सक्दोलाई जोड्ने प्रयास गर्दैछौँ। अझै पनि हजुरहरू यो मिडियाको थ्रुबाट जतिले हामीलाई हेरिराख्नु भएको छ, आउनुहोस्, जोड्यौँ, हजुरले जानेको ज्ञान सिकाऊँ, सँगै अगाडि बढौँ। यो देश हाम्रो मात्रै होइन, हामी सम्पूर्ण नेपालीको र नेपालमा मात्रै होइन, विदेशमा बस्नेहरूको पनि सबैजनाको योगदानको साथ अब चाहिँ देश बनाउनु पर्छ। अब यत्रो हामी फेरि यो धनको जनको क्षति।
जस्तो तपाईँहरूलाई चाहिँ यति बेला चाहिँ होइन यत्रो लामो समयदेखि सडकमा हुनुहुन्छ, सुदन गुरुङ, मिराज ढुङ्गाना लगायतको टिमको चाहिँ तपाईँहरूलाई सपोर्ट चाहिँ छ कि छैन?
हजुर, सुदानजी पनि पहिला नै अहिले यहाँ धेरैचोटि आइसक्नुभयो अनि मिराजको टिमसँग पनि हिजो छाडी अस्तिको दिन भर्खर कुरा भएको थियो। उहाँहरूको चाहिँ के छ भिजन, भोलिको दिनमा हामी अट्छौँ कि अट्दैनौँ, जसरी हामीले नेपालको हामीले जुन अस्तित्व जोगाउन लागिरहेको छौँ त्यो हुन्छ कि हुँदैन। अब तपाईँहरूसँग पनि केही भिजन छ भने भोलिको दिनमा केही काम गर्दै हुनुहुन्छ भने हामीलाई पनि अटाउने ठाउँ छ भने भन्नुहोस् भनेको छु। मेरो टिमसँग कुरा गरेर खबर गर्छु भन्नुभएको छ मिराजीले पर्सनली कुरा हुँदाखेरि अहिलेसम्म चाहिँ खबर आएको छैन, 2-3 दिन भयो। अनि यहाँ आजको लागि हामीले धेरै कल गर्ने प्रयास गऱ्यौँ तर उहाँकोबाट फोन चाहिँ रिसिभ भएको छैन।
तपाईँलाई आज यहाँ भेट्न आउने कुरा पनि थियो।
त्यसो भए तपाईँहरूको यो जेनजी समूहले चाहिँ त्यो एउटा रेड च्याप्टरबाट चाहिँ केही कामहरू गर्छ अब के कस्तो?
हजुर
सबै होल जेन्जीहरू the red च्याप्टरमा इन्भल्भ हुनुहुन्छ।
हजुर
त्यसो भए तपाईँहरूको जुन यो 10 बुँदाको माग छ त्योमा पनि करप्सन भनेर तपाईँहरूले राख्नु भएको छ, त्यसो भए 23 र 24 गते पनि करप्सनकै लागि थियो होइन? त्यो तपाईँ त्यो 23 र 24 गतेको लागि होल जेन्जीको तर्फबाट तपाईँ के भन्नुहुन्छ, सफल या असफल?
अहिलेसम्म त तपाईँको प्रश्नको उत्तर तपाईँको प्रश्नमै छ। जेनजीकै आन्दोलन हो भन्ने कुरा त अहिलेसम्म कसैले आधिकारिक रूपमा त घोषित गरिदिनु भएको छैन।
तर मिराज ढुङ्गाना लगायत त सबैले त त्यो आन्दोलन हामीले नै प्रतिनिधित्व गरेर गरेको र बिचमा चाहिँ घुसपेट भएको भन्ने हो नि त, होइन र? त्यो आन्दोलन त जेन्जी समूहले नै गरेको हो नि त, बिचमा घुसपेट लगायत भइसकेपछि हिंसात्मक क्रियाकलापहरू भयो भन्ने हो नि त हालसम्मको अहिले चाहिँ।
हजुर, अब हालसम्मको भन्नुपर्दा हजुरले भनेको जस्तै मेन भएको भनेको जेनजीले नै आह्वान गरेको आन्दोलन थियो। यो आन्दोलनमा हरेक नेपालीले साथ दिनुभएको हो। यो बेलामा मृतक हुने सबैजना मृतक भएकै हुन्, शहीद हुने सबैजना शहीद हुनु भएकै हो, अनि घाइते जति 2400 जनाको डिटेल छ उहाँहरू घाइते हुनु नै भएको हो। तर के का लागि भन्दा त्यो बेलामा देशको लागि थियो नि त, कसैको व्यक्ति विशेषको लागि थिएन नि त, कुनैको विरुद्धमा थिएन नि त। यो त हामीले सास फेर्न सकेनौँ, सास फेर्ने वातावरण दिनु।
तपाईँहरू अब लामो समयदेखि सडकमा हुनुहुन्छ, तपाईँहरूलाई पनि त अर्को ट्याग लाग्न सक्छ, कतै एनजिओबाट चलेको संस्था त होइन त, रेड च्याप्टर भन्ने पनि त आउन सक्छ नि त प्रश्न, के हो, कसरी चलिराख्नु भएको छ तपाईँहरू चाहिँ?
हजुर, the red chapter चाहिँ सर्वप्रथम यहीँनिर आन्दोलनबाटै रगतको अध्यायबाट सुरुवात भएको। यो चाहिँ अहिलेसम्म फेसबुक पेज मात्रै छ। तपाईँले फेसबुक पेजमा गएर कसरी एक्लै आएर बहिनी बसिन्, त्यसपछि को जोडियो, त्यसरी कसरी भयो, अनि अहिलेसम्मको फन्डिङको कुरा गर्दा या तपाईँहरूलाई कसले फन्ड गर्दै हुनुहुन्छ भने हामीलाई सबैले गर्नुभएको छ। कर्नेल अङ्कलले 5000, उताबाट दाइले 10,000, नेपाली हरेक तपाईँको पत्रकारहरू आउनेहरूले खाजा खानको लागि पैसा, दाईहरू जस्तो मान्छेले एमालेको, माओवादीको या राजावादीको सबैले किनिदिएको म्याट फर्स्टमा चाहिँ नेपाली भएर सहयोग गर्न आउनु भएको छ अहिलेसम्म। अनि त्यो अब जस्तै अजय श्रेष्ठ दाई सोसल अभियन्ता अनि आशिका दिदीले पनि आएर 10,000 दिनुभयो। हाम्रो चाहिँ फन्डिङ यसरी नै चलिरहेको छ। अब अहिलेसम्म चाहिँ दर्ता पनि भइसकेको संस्था होइन, दर्ता चाहिँ गराउनुपर्छ, गराउँदाखेरि सबैलाई समेटेर त्यसमा दर्ता गराउनुपर्छ, एकलौटी हिसाबले होइन भनेरै अगाडि बढिरहेको छौँ। अब अहिलेसम्म ट्याग लाग्ने हो भने जुन पारदर्शिता मैले यो बोकेर बसेको छु त्यो मैले डे वानदेखि कसरी स्टार्ट भएको, के बोलेको र उहाँ दिदीहरू पहिलो दिनमा प्रश्न सोध्ने दिदीहरू यहीँ हुनुहुन्छ, पहिलो दिनदेखि देख्ने दिदी र सबैभन्दा फर्स्ट भिडियो हालिदिने दिदी यहीँ हुनुहुन्छ भनिसकेपछि कसरी यो बहिनी आएको थियो र कोबाट परिचालित भएको थियो भन्ने कुरा त हरेक नेपालीले र यो माइती घरमा बस्नुहुने हरेक घरमा ढोकढकाउनु भयो भने देख्नुहुन्छ।
तपाईँहरूलाई पनि त विभिन्न ट्याग त लाग्न सक्छ नि त होइन, एनजिओबाट चलेको संस्था हो कि पनि त भन्न सक्छ नि त। सो त्यही भएर प्रश्न उठाएको मैले।
होइन, यो चाहिँ नेपालको अस्तित्व जोगाउने बेलामा यस्तो प्रश्न गर्नुहुन्छ या हामीलाई टुटफुट र बाधा अडचन गर्नुहुन्छ भने त यो त हजुरहरूले व्यक्ति विशेषमा पर्ने कुरा भयो, यसमा चाहिँ हामी केही बोलिनौँ। तर जसले पनि देशको लागि अहिले सोचिरहेको छ यो एकजुट हुनु र संस्थागत हुनु हामी सबैको हो र यो जनआन्दोलन घोषित हुनु भनेको हाम्रै हितको लागि हो अनि भ्रष्टाचारको विरुद्ध केही गर्न सक्नु भनेको हाम्रै नेपालको हितको लागि हो भन्ने कुरा चाहिँ लिइदिन सक्नु पर्यो।
त्यसो भए हालसम्म तपाईँ अहिलेको सरकारप्रति चाहिँ कतिको आशावादी हुनुहुन्छ?
हामी धेरै नै आशावादी छौँ यो सरकारप्रति, किनभने उहाँहरूले यो रगतकै लागि, यो रगतकै बलिदान खेर नजानको लागि आएको हो भनेर भन्नुभएको छ। तर पनि अहिलेसम्म पनि चुनावको लागि मात्रै हो भन्दाखेरि चाहिँ अलिकति आशा हाम्रो मर्दै गएको छ होइन। हिजोको दिनमा जुन आवाज थियो भ्रष्टाचारको लागि त्यो चाहिँ केही पनि काम नै गर्दिन, जुन घाइते थियो, जुन शहीद परिवार थियो, रेकगनाइजेसनको लागि एउटा राजपत्र निकाल्न सकेको छैन। उहाँहरूलाई भोलि पर्सि उहाँको पुस्ताले मेरो छोरा के को लागि बित्यो त भन्दा जनआन्दोलनको लागि र देशको हितको लागि भन्नु नै सक्नु भएको छैन भने अहिलेकै हाम्रो हितको लागि आएको सरकारले नै यो आन्दोलनलाई मान्यता दिनु भएन भने चुनावपछि आउने सबैले हामीलाई यो आन्दोलनलाई हामीले गरेकै हो जनहितको लागि भनिदिनुहुन्छ कि भोलिको दिनमा हामी पनि एउटा भिड मात्रै थियो, यसमा कसैको पनि नेतृत्व थिएन नै भनेर दबाइन्छ कि जुन अपराधी भनेर जुन हामीलाई ट्याग दिएको छ, जुन टेररिस्ट भनेर जुन ट्याग दिएको छ त्यही नैको लागि हामी अगाडि बढेको हो भनिदिनुहुन्छ कि अहिलेको आउनु भएको सरकारले त हामीलाई रेकगनाइज गर्नुहुन्न भने भोलि आउनेमा के आशा मात्रै गर्ने? अझै पनि आशा मात्रै हाम्रो योजना हो त।
तपाईँहरू अब यसरी यो ग्रुप ग्रुप मिराजहरू एकतिर हुनुहुन्छ, सुदनहरू अर्कोतिर हुनुहुन्छ, तपाईँहरू एकतिर हुनुहुन्छ, प्रवेशहरू अर्कोतिर हुनुहुन्छ होइन? तपाईँहरू एक चाहिँ कहिले हुनुहुन्छ? किनभने तपाईँहरूले जुन ठुलो उपलब्धि ल्याउनु भयो, एउटा परिवर्तन जो मान्छेले त्यति चाँडै अपेक्षा गरेका थिएनन्, तपाईँहरूले त्यो परिवर्तन 36 घन्टा, अझ भनौँ मलाई लाग्छ 5-6 घन्टाको अन्तरालमा त्यो एक खाले परिवर्तन आयो। त्यो परिवर्तनलाई तपाईँहरूले चाहिँ संस्थागत गर्न सक्नु भएन। तपाईँको पोल्टामा आएको पनि धेरै कुराहरू गुमिसक्यो भनेर होइन, त्यो कुरा तपाईँहरूले सामना गरिरहनु भएको छ, धेरै मान्छेले त्यो फिल पनि गर्नु भएको छ। अब तपाईँहरू एक चाहिँ कहिले हुनुहुन्छ र यो एक भएर यो देशका लागि जसरी तपाईँ 23 गते एउटा सडकमा होइन शान्तिपूर्ण आन्दोलनमा उत्रिनु भएको थियो, त्यो जुन उद्देश्यका साथ उत्रिनु भएको थियो, अब त्यो उद्देश्य परिपूर्ति गर्नका लागि, अब त्यो कुरालाई अझ अगाडि लैजानका लागि, यसलाई संस्थागत गर्नका लागि तपाईँहरू एक चाहिँ कहिले हुनुहुन्छ?
अब हामी सबैजनाले आफ्नो हिसाबले पहल चाहिँ गर्दैछौँ। अनि प्रवेशसँग पनि भाइसँग पनि कुरा भएको थियो, उहाँ पनि हाम्रोमा एकदमै एकबद्धता हुनुहुन्छ। अहिले एउटा मिटिङमा भएर मात्रै यहाँ आउन पाउनु भएको छैन। मिराजीको टिमसँग पनि उहाँहरूको राम्रो भिजन र भोलिपल्टको लागि देशको सुशासन हुन्छ भने हामी पनि अट्छौँ भने, हामी नेपाली पनि अट्छौँ भने हामीलाई पनि मिल्नलाई केही पनि अहिलेसम्म प्रब्लम छैन। र उहाँहरू पनि आफ्नो हिसाबले अहिले रिसर्च गर्दै अगाडि बढ्दै हुनुहुन्छ। कसरी चाहिँ लाने भन्ने कुरा उहाँहरू पनि अहिलेसम्म स्पष्ट हुनुभएको छैन र त्यसमा काम गर्दै हुनुहुन्छ। अनि सुदानजीको टिममा चाहिँ मैले सातैवटा संयोजक उहाँहरूले बनाइदिएको सातैवटा संयोजकलाई चाहिँ भेटेर पनि आफ्नो कुरा पनि, र यो त नेपालको मुद्दा हो, अब यसमा चाहिँ के भिजन छ, हजुरहरूको के प्लानिङ छ, अब यो आन्दोलनलाई कसरी खेर जान दिँदैनौँ र संस्थागत कसरी गर्नुहुन्छ भन्ने कुरा हामीलाई पनि खुलाइदिनुहोस्, हामी पनि जोडिन्छौँ भनेर भन्दाखेरि अहिलेसम्म खुलाउन सक्नु भएको छैन। 3 दिनको टाइम भइसक्यो। अहिले आज पनि फोन गरेर सुदानजीसँग पनि कुरा भएको थियो, दाइ अब हामी सब एकजुट हुने भयौँ, अब अगाडि बढ्नुपर्छ भनेर मैले उहाँलाई पनि फोन गरेको थिएँ। हुन्छ एकबद्धता छ, तर अहिले नै चाहिँ म आउन सक्दिनँ भनेर भन्नुभएको छ। अब भोलिको दिनमा आउनुहुन्छ होला उहाँ पनि।
जस्तो यहाँहरूले पनि पक्कै पनि रियलाइज गर्नुभएको कुरा हो, एक नभइकन तपाईँहरू नमिलिकन सम्भव देखिँदैन। पुराना राजनीतिक दलहरू फेरि होइन आफ्ना कुराहरू आएर बाहिर त्यो एउटा भ्रास पोख्न थालिसकेको अवस्था छ। तपाईँहरूले विभिन्न सामाजिक सञ्जालमा उनीहरूका बैठकमा त्यो कुराहरू सुनिरहनु भएको छ। अब उनीहरू आफू कसरी अगाडि बढ्ने र फेरि पनि आफै नै माथि कसरी आउने, नेतृत्वमा कसरी आउने, भोलि प्रधानमन्त्री कसरी बन्ने भन्ने लाइनमै छन्। युवाहरूका चासो उनीहरूले आफ्नो एजेन्डामा समेटे पनि त्यति धेरै युवाहरूलाई समेट्लान् जस्तो अहिलेको जुन सिनेरियो छ त्यसले चाहिँ देखिँदैन। अब तपाईँहरू नमिलिकन जसरी 23 गते मिल्नु भएको थियो, सबै एक जेनजी आन्दोलन भनेर एउटा मुद्दाका लागि सडकमा आउनु भएको थियो होइन, फरक फरक ठाउँमा आस्था राख्नुहुन्छ होला, तर त्यो आफ्नो एउटा एजेन्डाका लागि एक ठाउँमा आउनु भएको थियो। त्यो नआइकन सम्भवतः तपाईँहरूले पनि फिल गरिसक्नु भएको छ यो कुरा चाहिँ हामी संस्थागत गर्न सक्दैनौँ। भोलि अब अहिलेकै पुरानो नेतृत्वहरू आयो भने तपाईँहरूलाई जो सडकमा आन्दोलन गर्नुभएको छ, जो घाइते छन् तिनीहरूलाई भोलि आतङ्ककारी टेररिस्ट करार गरिदिन पनि बेर छैन होइन। त्यो कुराहरूलाई संस्थागत गर्नका लागि तपाईँहरूले के सोच्नु भएको छ?
अब जस्तै यो कुरा तपाईँले सोध्नु भएको प्रश्न जसले जेनजीको नेतृत्व गर्नुहुँदैछ भनेर सुदानजी भनेर भन्नुभयो, उहाँले पनि सोचिदिनु पर्ने कुरा हो। संस्थागत कसरी गर्ने अनि संस्थागतको चेयरपर्सनदेखि लिएर सबैलाई पिलर्समा कसरी समेट्ने भन्ने चाहिँ उहाँबाट पनि भिजन नदेखिएकै कारणले गर्दाखेरि चाहिँ यहाँ सबैजना जोडिँदै हुनुहुन्छ। अब एकलौटी हिसाबले त हामीले सुदनजीलाई मात्रै लिडर बनाउनलाई पनि गरेको होइन। हामीले त्यो बेलामा लिडर नै नभएको एउटा उसलाई नेतृत्व गरिदिनु भयो, समाजसेवी गरेर अगाडि आइदिनु भयो। तर जसरी उहाँले पनि एक्लै काम गरिराख्नु भएको छ, यो एक्लै कामले पनि भएन, हामी पनि साथ दिन्छौँ नै भनेर आएको हो होइन। जसरी अब देश बनाउनको लागि जसरी हामी आएको थियौँ, एकजुट हुनै पर्छ भनेर आएको। अनि प्रवेशजीहरू पनि छुट्टिनु भएको छैन, उहाँ पनि उमेरले अहिलेकोमा उठ्न नमिल्ने, तर अब भोलिको दिनमा फेरि गएर कलेजहरू फेरि पढ्नुपर्ने एउटा त्यो पनि छ, हामीहरू फेरि आफ्नो ठाउँमा फर्किनु पर्ने त्यो पनि छ। आज बिहान के कमायो बेलुका के खाने भनेर सोच्नुपर्ने नेपाली छ भनिसकेपछि त संस्थागत नगरिकन यो कुरा सम्भव नै छैन। खबरदारीको साइडमा हामीसँग प्रवेशजी पनि एकबद्धतै हुनुहुन्छ, त्यही भएर चाहिँ उहाँको वार्ता टोलीबाट अहिले 3जना यहीँ हुनुहुन्छ, अर्को दिपकजी पनि यतै हुनुहुन्थ्यो। 4जना वार्ता टोलीबाट भइसकेपछि हामीलाई सबैजनालाई नै यहाँ ग्यादर गर्नुभन्दा पनि उहाँहरूको एकजुट भइसकेको चाहिँ अझ बद्धता देखाउन चाहन्छु। अब जस्तै टिका भाइसँग पनि हिजो भर्खर कुरा हुनुभएको थियो, उहाँहरू पनि एकदमै पोजिटिभ हुनुहुन्छ यसमा जोडिनमा चाहिँ। अब अहिले नै चाहिँ उहाँहरू एउटा मिटिङमा भएर मात्रै आउन नपाउनु भएको भन्नुभएको छ। मिराजीसँग धेरै कन्ट्याक्ट गर्ने कोसिस गरिसक्यौँ, तर उहाँसँग कन्ट्याक्ट अस्ति 3 दिन अगाडिसम्म भएको थियो। अनि उहाँहरूको भिजन चाहिँ अहिले क्लियर भइसकेको छैन नै भन्दै हुनुहुन्छ। अनि हामी चाहिँ के कुराले गर्दा छिटो हौँ अलिक भन्दाखेरि अब 5 महिना मात्रै समय बाँकी छ, 1 महिना हामीलाई मिल्न नै लाग्यो भने देश कहिले बनाउने, निर्वाचनको लागि तयारी कसरी गर्ने, अनि निर्वाचन भएन भने हाम्रो देशमा हुने गृहयुद्ध कसरी रोक्ने, र अब भएको यो घाइतेहरूको लागि त ढिला भइरहेछ नि त। सरकारको लागि 1 महिना केही होइन होला, व्यक्तिको लागि 1 महिना धेरै ठुलो समय हो। अहिलेसम्म मिल्न नै सक्नु हुँदैन भने त उहाँहरूलाई पनि त लिडर बन्नको लागि के का लागि चाहिँ लिडर बन्नु हुँदैछ भने त प्रश्नै हो नि त। सबैलाई एकजुट अझै पनि गर्न सकिँदैन भने त लिडर के को लागि बनिँदैछ? अब म लिडर कसलाई मान्छु? उहाँहरू जस्तो आवाज उठाउनुपर्छ। भोलिको दिनमा म कलेज फर्केर जाँदाखेरि पनि म मात्रै होइन, म लगायत हामी जस्तो सबैको आवाज समेटिने ठाउँ हुनुपर्छ भनेर जोडिन आउनु हुनेलाई लिडर मान्छु म। व्यक्ति विशेषमा म लिडर मान्दिनँ। घाइतेबाट प्रतिनिधित्व गरेर 3वटा गोली लाग्यो भनेर यहीँ हुनुहुन्छ, उहाँलाई गर्छु म। हाम्रो अङ्कितजी बस्नु भएको छ यहाँ, अहिलेसम्म घाइतेहरूलाई एकैजुट बनाउनुपर्छ, भोलिको दिनमा घाइते र मृतक परिवारको लागि बोलिदिनुपर्छ भनेर उहाँले बनाउनु भएको उहाँ हुनुहुन्छ यहाँ। दिपकजी जसले हाम्रो जतिवटा अलायन्सको जतिवटा टिमहरू हाम्रो सोसल मिडियाको थ्रुबाट बन्दैछ उहाँलाई लिड गरिदिने मान्छे हुनुहुन्छ यहाँ। भनेपछि सबै भिड मात्रै जम्मा भएर होइन, काम गरिदिने हामीसँग एक्टिभ टिम हुनुहुन्छ यहाँ।
जस्तै उहाँ पनि वार्ता टोलीबाटै हो, योग्यताजी पनि वार्ता टोलीबाटै हो, सबै गएर उहाँहरूले पनि जान्नु भएको छैन, सिकाउनुहोस् भनेर उहाँहरू पनि तत्पर हुनुहुँदैछ भनेपछि वार्ता टोली, मिरासको टिम, सुदानको टिम भन्दा पनि अब नेपालीको टिम हो, यसमा चाहिँ सबैजना आउन पाउनुहुन्छ।
पक्कै पनि अब आउने चुनावमा तपाईँहरू जुन उमेर समूहका कारणले, उमेर हदका कारणले चुनावमा आफै होमिन नपाए पनि पक्कै पनि तपाईँहरूले कुनै न कुनै आफ्नो प्रतिनिधित्व छान्नुपर्छ होइन?
हजुर, त्यसमा खबरदारिता त सबैमा गर्छौँ हामी।
एउटा कुरा चाहिँ यो कुरामा चाहिँ तपाईँले के सोच्नु भएको छ? अनि अर्को प्रश्न, जुन अहिलेको सरकार छ, अन्तरिम सरकार, त्यो सरकारमा जेनजीको तर्फबाट एकजना पनि अहिलेसम्म मन्त्री हुनुहुन्न, त्यो कुरालाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ र आगामी त्यसको समाधान चाहिँ के खोज्नु भएको छ? अथवा प्रतिनिधि मात्रै पठाउने कि अथवा जेनजीको तर्फबाटै मन्त्री बनाउने कि के सोच्नु भएको छ तपाईँहरू?
यो जेनजीको तर्फबाटै मन्त्री बनाउने भन्ने कुरामा चाहिँ हामी योग्यताको आधारमा अनि भिजनको आधारमा मन्त्री बनाउने र ठाउँ विशेषले होइन, नेपालमा आफ्नो क्षेत्रभन्दा पनि नेपाललाई विकास गराउन कसरी भिजन लिएर आउनुहुन्छ उहाँलाई चाहिँ हामी सपोर्ट गर्छौँ भन्ने तरिकाले हो। हिजोको दिनमा कोही पनि घाइते म घाइते हुन्छु या कोही पनि शहीद म शहीद हुन्छु भनेर जानुभएको होइन। देशलाई एउटा नयाँ हिसाबले नयाँ नेपाल बनाउँछौँ भन्ने जुन आवाज लिएर जानुभएको थियो, उहाँहरूको त्यो कुरालाई पनि रेस्पेक्ट गर्दै छुट्टै छुट्टै होइन, उहाँहरूले पनि देशै बनाउनको लागि योगदान दिन जानुभएको हो। उहाँहरूको बलिदान हामी सबैको लागि थियो। हिजोको दिनमा आन्दोलनमा आउने र आन्दोलनमा नआइकन पनि सोसल मिडियाको थ्रुबाट साथ दिने र देश विदेशमा बसेर पनि यो पनि हाम्रो पनि मुद्दा हो भनेर साथ दिने जसरी नै नेपाली भएर समेट्नुपर्ने बेला हो नि त। अब त यसलाई त एउटै आवाज बनाउन त हामीले तपाईँले भनेको जसरी हाम्रो उमेरले भ्याएन, हाम्रो राजनीतिक ज्ञान र जियो पोलिटिक्स हामीले बुझेको थिएन, सिकाउने वातावरण माग्दैछौँ हामी। यो संस्थागत हुने जस बित्तिकै तपाईँहरू जस्तो जर्नलिस्ट आएर हामीलाई बोल्न सिकाइदिनुहोस्, हजुरहरू जस्तो डक्टर्स नर्स सबैजना आइदिनुहोस्, हामीलाई के गर्दाखेरि मद्दत हुन्छ। र भोलिको दिनमा हामी चुनावमा नउठे पनि चुनावमा आउने पार्टीहरूलाई हामीले नआउनुहोस् भन्ने होइन, आउनुहोस्, तर अब नयाँ भिजनका साथ नयाँ नेपालको लागि र भ्रष्टाचार म गर्दिनँ भन्दै अगाडि आउनुहोस्। अनि त्यसको लागि चाहिँ हामी ढोका बनिदिन्छौँ। The red च्याप्टरले चाहिँ हजुरहरूलाई मात्रै होइन नेपाललाई नै खबरदारिता गराउँछ। यो बलिदान चाहिँ अब खेर जान दिँदैन, अबको भएको धनजनको क्षति चाहिँ अब हुन दिँदैन भनेर चाहिँ हामी खबरदारिताकै साइडमा बस्छौँ र आउने स्वतन्त्रहरूलाई हामी खुला रूपमा आउनुहोस् नै भन्छौँ। तर आउँदाखेरि यति कुरा चाहिँ हामीले कुन आवाज उठाएर यो बाटोमा आएको थियौँ त्यो आवाज चाहिँ नबिसाइकन दमन र करार नगर्ने ग्यारेन्टीका साथमा हजुरहरू अगाडि आइदिनुहोस् नै भन्न चाहन्छु।
जस्तो अब यो जेनजी आन्दोलनका जुन मृतकहरू छन्, घाइतेहरू छन्, उहाँको परिवारले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ जसले चाहिँ गोली चलाउन आदेश दियो, उहाँहरू विरुद्ध चाहिँ जाहेरी दिनुभएको थियो होइन, उजुरी दिनुभएको थियो। तर त्यो अहिले चाहिँ तामेलीमा राख्ने लगभग तयारीमा चाहिँ अब सरकार अहिले तत्कालै उहाँहरूलाई पक्राउ गर्यो भने सुरक्षा चुनौती छ भनेर प्रहरी प्रमुखले भनेका समाचारहरू पनि आइरहेका छन् र गृहमन्त्रीले पनि प्रेसर दिइरहेका कुराहरू पनि आइरहेका छन्। यसका बावजुद त्यो अब मुद्दालाई चाहिँ अहिले चाहिँ केही छिनलाई पेन्डिङ गर्ने भन्ने खालका समाचारहरू बाहिर आइरहेका छन्। जेनजीले चाहिँ के सोचिरहेको छ यो विषयमा?
अब उहाँहरूलाई प्रोटेक्ट गर्ने पनि जतिजना हुनुहुन्छ उहाँहरू पनि त नेपाली नै हो नि, होइन र? नेपाली बच्चाको रगत बगेको त उहाँहरूले पनि देख्नु नै भएको हो। हिजोको दिनमा आँखामा पट्टी भए पनि यी बच्चाहरूले बोलेर गोली खाएर देखाइदिएको, छर्लङ्ग पारिदिएको भ्रष्टाचार त हजुरहरूले पनि देख्नु नै भएको हो। अझै पनि व्यक्ति विशेषमै जानेर व्यक्तिलाई ट्याग गर्न सक्दिनँ भन्नुहुन्छ भने त यो त नेपालको लागि त शहीदको आत्मा त तपाईँहरूलाई पनि पिरोल्छ। जसलाई बचाउँदै हुनुहुन्छ उहाँहरूले गोली चलाएको त हामीले देखेको हो नि त। आन्दोलनमा भएको जतिले त गोली भएको र मृतक भएको कुरा त साँचो हो नि त। अब यो साँचो कुरालाई आफै नै आत्मसाथी गर्दै हुनुहुन्न भने, नेपालको अस्तित्व जोगाउँदै हुनुहुन्न भने त यो खबरदारी त तपाईँहरूको लागि पनि हो। भोलिको दिनमा छानबिन समिति गठन चाहिँ हुँदैछ, अब छानबिन हुँदैछ भन्दै हुनुहुन्छ भने हजुरहरूको तर्फबाट कसरी चाहिँ योगदान दिनुहुन्छ त? यो प्रश्न त सबैको लागि हो नि त। यो बच्चाहरू एकजना व्यक्तिको लागि मरे होइन, यो बच्चाहरू घाइते यत्तिकै भएको होइन। यो सरकारले गरेको कुरामा त तपाईँहरूले गरेको हो, देखेको हो र भएको कुरामा त विश्वास गरिदिनु पर्यो नि त। अब उहाँलाई समातिनको लागि सुरुमा त जनआन्दोलन घोषित त गरिदिनु पर्यो। अनि यो उजुरी दिनको लागि उहाँहरूको लागि खुलिने बाटो खोलिदिनु हुन्न भने चुनावै मात्रै गराउनको लागि आउनुहुन्छ। चुनाव एक वर्षपछि थियो त, यत्रोजना मान्छे मर्नुपर्ने त थिएन होला। एक वर्ष वेट गरिदिएको भए यो जिन्दगी फर्केर आउँछ त चुनाव भएपछि। अहिलेसम्म आत्माको शान्ति भएको छैन। मैले जानेको हिसाबले जबसम्म अन्तिम इच्छा पुरा हुँदैन तबसम्म आत्माको शान्ति हुँदैन भन्ने मैले सुनेको छु। यो आत्मालाई के को लागि बलिदान दिए त भनिदिनु पर्यो नि त। आउँदै हुनुहुन्छ, आउनुहोस्, हामी खुला रूपले तपाईँको स्वागत गर्छौँ, तर तपाईँ दोषी हुनुहुन्छ भनिसकेपछि अब हामीलाई थाहा भइसक्यो तपाईँ दोषी हुनुहुन्छ, खबरदारिता गराउन तपाईँहरूको लागि पनि हामी बिचमा छौँ, एकजुट भएर छौँ। उहाँहरूलाई कसरी कारवाही हुन्छ अब त हामीले एउटा भोइस बनाएर हामी जान्छौँ नि त। जुन हामीलाई भन्नुभएको छ गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूले हामी एकजुट भएर को हो असली जेनजी नै छुट्याउन सकेको छैनौँ भन्दै हुनुहुन्छ भने हामी एकजुट भएर हामी हो, हामी सम्पूर्ण नेपाली हो जेनजीको साथमा भनेर हामी प्रश्न लिएर त अब हामी आउँदैछौँ नि त। भनेपछि एकजुट भएर आएको आवाज त तपाईँले दमन गर्न सक्नुहुन्न होला। अब पनि समातिनुहुन्न भने, अब पनि हुँदैन भने हजुरहरू दिनुहोस्, केले गर्दा कुन कानुनको आधारमा समाति
सरकारले कारवाही गरेन भने तपाईँहरू के गर्नुहुन्छ?
सरकारले कारवाही गर्नै पर्यो। यो सरकार जनआन्दोलनबाट यो सरकार ल्याउने पनि त यही घाइते होइनन्, यही मृतक होइनन्, यो हितमा होइन भने त यो सरकार पनि हाम्रो हितमा होइन भन्ने कुरा त हामीले बुझ्नु पर्यो। हिजोको दिनमा 10,000 जनाले मात्रै भोट गरिएको भनेको छ, अब त सबैलाई भोट गर्ने अब हामीलाई थाहा छ नि त हिजोको दिनमा के के गल्ती भयो, अब नगर्नुपर्ने गल्ती। अझै पनि यही आन्दोलनको मर्म नै बुझ्नु हुँदैन भने यो आन्दोलनको साथमा कसरी आउनुभयो?
यो कारवाही गर्न ढिलो भएको छैन एजेन्सीहरू?
धेरै ढिला भयो।
अब कहिले हुन्छ त? हुन्छ कारवाही के लाग्छ?
अब हामी एकजुट भएर एकचोटि पहल गर्छौँ, हुन्छ कि हुँदैन, त्यसपछि हामीले हजुरहरूलाई सामु पारदर्शिताको हिसाबले यो कारवाही हुनै पर्छ र यो कारवाही गर्दा के के कुराले रोक्छन् र के के कुराको बाधा अड्चन छ त्यो पनि खुलाइदिनै पर्यो।
अब त यो पुराना दलहरूले के भन्दैछन् भने अब हामीलाई चाहिँ होइन, यो जेनजीको जुन चाहिँ प्रधानमन्त्री हुनुहुन्छ अथवा मन्त्री परिषद हुनुहुन्छ उनीहरूलाई चाहिँ कारवाही गर्छौँ, हामी सर्वोच्च जान्छौँ भनिरहनु भएको छ।
होइन, यो जेनजीले मात्रै गरेको आन्दोलन हो भनेर त उहाँहरूले पनि भन्न पाउनुहुन्न होला। नेपाली भएर गरेको थियो नि त, यहाँनिर त एमालेको कार्यकर्ता, माओवादीको कार्यकर्ता, राजावादी, राज संस्था सबै एकजुट भएको होइन। सुरुमा त नेपाली एकजुट भएको हो,
तपाईँहरूले आन्दोलन चाहिँ खासमा के को लागि गर्नुभएको थियो?
भ्रष्टाचार विरुद्धको संरचनात्मक सुधारको लागि गरेको।
अनि खोइ त भ्रष्टाचारीहरूले एउटा पनि समाउनु सक्नु भएन तपाईँहरूले।
हजुर, अब हामीले भन्दा पनि सरकार,
तपाईँहरूको सरकार छ, तपाईँहरूको गृह प्रशासन छ, जेनजीको छ, खोइ त अहिलेसम्म कसैलाई पनि हातमा हतकडी लागेको देखिएन, सुनिएन।
हजुर त्यसकै साथमा त हामी अब संस्थागत हिसाबले पत्र पठाएर कुरा गर्छौँ। हामीले अब प्रधानमन्त्री छुट्टै छुट्टै गएर भेट्दैनौँ। प्रधानमन्त्रीले हामी सम्पूर्णलाई the red च्याप्टरलाई पत्र काटेपछि हामी जान्छौँ, तबसम्म यो सडक छोड्ने छैनौँ। तपाईँहरूले आन्दोलन सकियो भन्ने जस्तो लागिरहेको छ भने सुशीला प्राइम मिनिस्टर आएको दोस्रो दिन म पनि जेनजीको उमेर समूहको, म त यहीँ बाटोमा छु नि त। अहिलेसम्म 32 दिन भयो भनिसकेपछि त यो नेपाली अझै यहीँ छौँ नि त। हामीले आन्दोलन समाप्त हुन दिएको छैनौँ, अभिभावक दिएको हो आन्दोलनलाई। अब अभिभावकले नै हाम्रो साथ सुन्नुहुन्न भने त यो अहिलेको सरकारको विरुद्धमा पनि उत्रिनु परेछ भने फेरि पनि उत्रिन्छौँ।
त 84मा चुनाव थियो, तपाईँहरूले 82मा सार्नुभयो, त्यही चाहिँ हो तपाईँहरूको उपलब्धि भन्छन् नि, के भन्नुहुन्छ?
अब यही प्रश्न त लिएर जाँदैछौँ। अब हामी एकजुट त्यही कारणले त गर्दा भएको, चुनाव मात्रै सार्न आउनु भएको हो भने त चुनाव सार्न धेरै हामीसँग जानकारी छ। एक वर्षपछि हुनै आँटेको चुनाव थियो, यति मात्रै गर्न आउनु भएको हो भने त तपाईँले गर्न सक्नुहुन्न भने गर्न सक्दिनँ भन्नुहोस्।
जसरी तपाईँहरूले परिवर्तन ल्याउनु भएको थियो, अब 75-76 जनाले सहादत प्राप्त गर्नुभयो होइन, देशमा परिवर्तन हुन्छ भनेर सम्पूर्ण नेपालीहरू एकदम आशावादी हुनुहुन्थ्यो तपाईँहरूसँग। तर तपाईँहरूले कस्तो खालको मान्छेलाई पठाउनु भयो अथवा कस्तो लिडर चुन्नु भयो कि तपाईँहरूलाई अहिले मान्छेले पत्याउन छोडिसकेन?
हजुर, अझै पनि हामीले लिडर विशेष र व्यक्ति विशेषमै गएर चाहिँ हामीलाई पत्याउन छोड्या हो होइन। हजुरहरूले देखिहाल्नुभयो सबैजना लिडर हो क्या, आफ्नो क्षेत्रबाट जसरी जोड्दै हुनुहुन्छ यिनीहरू सबैजना लिडर। किन हामीले अहिलेसम्म पनि व्यक्तिलाई मात्रै लिडर मानिरहेछौँ त? एउटा संस्थालाई लिडर मान्न सकिन्छ होला? आजभन्दा 10 वर्षपछि केही भयो भने पनि प्रश्न गर्न आउन सक्नुहुन्छ होला, एउटा ठाउँ एउटा थलो अनि जेनजी एकीकृत।
होइन, त्यो त तपाईँहरूको कमजोरी होइन र, एउटा भोलिन्टियर गरेर पानी बाँड्ने मान्छेलाई लिडर बनाइदिनु कसको कमजोरी हो त्यो?
यो त सम्पूर्ण नेपालीको कमजोरी हो।
नेपाली होइन, तपाईँहरू जेनजी भनेर यसरी रोडमा हुनुहुन्छ होइन, सडक सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँहरूको कर्तव्य दायित्व हो कस्तो मान्छेलाई हामीले चुनेर अगाडि पठाउने, कस्तो मान्छेले हामीलाई लिडिङ गरोस् भनेर तपाईँहरूको त्यो विवेकले भ्याउनु पर्ने कुरा हो।
यस्तो यो हामीहरूको भन्दा त यो त हजुरहरूको पनि हो नि होइन। डिस्कोर्टमा आउनु भएको प्रधानमन्त्री जेनजीको लागि मात्रै आउनु भएको कि नेपालको लागि आउनु भएको होइन?
त्यो तपाईँहरूलाई थाहा होला नि त।
हजुरलाई थाहा छैन एज अ नेपाली?
तपाईँहरूले ल्याएको प्रधानमन्त्री हो नि त जेनजी।
हजुरले ल्याउनु भएन, त्यसो भए यो प्रधानमन्त्री हजुरको होइन।
हामीले के गर्ने ल्यायौँ त? प्रधानमन्त्री देशको, मेरो होइन।
हजुर, देश भनेपछि तपाईँ पनि नेपाली नागरिक हो नि, तपाईँको पनि प्रधानमन्त्री हो होइन?
हो
अब आइसक्नु भएको आएको मान्छेलाई मात्रै विरोध जनाउने हो कि काम गराउने त?
होइन, उपलब्धि भएन भन्न खोजे, विरोध होइन। विरोध त अब जो गए पनि उपलब्धि त हुनुपर्ने होला नि त केही।
अहिलेसम्म किन हुन सकेको छैन?
त्यो त तपाईँहरूको कमजोरी होइन र, त्यो किन हुन सकेको छैन?
एकजुट हुन नसकेर हामीसँग ठाउँ छैन, अफिस छैन हजुरहरूले भनेको जस्तो। जेनजीको उमेर समूहले हामीलाई आफ्नो व्यक्ति विशेषले गर्दा पार्टीको झन्डा या फन्ड छैन हामीसँग।
प्रधानमन्त्रीले पनि भनिसक्नुभयो, जुङ्गाको रेखी नबस्ने आएर मसँग डिस्कस गरिरहनुहुन्छ भनेर अभिव्यक्ति पनि दिइसक्नु भएको छ।
त्यही जुङ्गाको रेखी नबसेको रगतमा आउनु भएको हो नि त उहाँ।
त्यो कुरो बुझाउनु पर्यो नि त उहाँलाई तपाईँहरूले।
त्यही बुझाउनलाई त एकीकृत हुँदैछौँ त हामी, भइसक्यौँ भन्दैछौँ। The red chapter अगाडि आइसक्यो, यही सबै कुरा हजुरहरू पनि जोडिनुहोस्, त्यही नै भन्न आएको आज हामी। अब चाहिँ हामी जोडिसक्यौँ, हाम्रो सम्पूर्ण टिमहरू the red च्याप्टरकै जसरी संस्थागत हिसाबले जाने भन्नुभएको छ। अहिलेसम्म सुदन गुरुङको टिमबाट मात्रै पोजिटिभ फिडब्याक आउन सकेको छैन, नत्र त्योभन्दा अरू जति पनि टिमहरू हुनुहुन्छ उहाँहरू सबैजनाले चाहिँ पोजिटिभ फिडब्याक गरेर नै हामी खबरदारीको साइडमा पनि बस्छौँ र एउटा साइड राजनीतिमा पनि लाग्छ, जुन राजनीतिमा लाग्ने समय छ जसमा 25, 26, 27 र 28 वर्षको जुन जेनजी उमेर समूह छ उहाँहरूलाई साथमा लिँदै र जति पनि स्वतन्त्र नेपालबाट उठ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि हामी सघाउँछौँ भनेर नै the red chapter establish हुँदैछ। यसमा तपाईँले कुनै पार्टीको मान्छे भएर नआउन सक्ने होइन, कुनै मिडियाकर्मी भएर म आउन सक्दिनँ होला भन्नु पर्दैन। म नेपाली हो, नेपालको योगदान गर्नु भनेको म पनि मेरो पनि दायित्व हो। म पनि अब रेस्पोन्सिबल हुन्छु, म पनि अब अकाउन्टेबिलिटी लिन्छु। जसरी हिजोको दिनमा आन्दोलनको आह्वान सबैले गरिदिनु भएको थियो, अब आन्दोलनको निष्कर्षको लागि सबैले साथ दिनुहोस्। त्यही साथ माग्न, नेपालीलाई साथ माग्न एकजुट भएको हो हामी। हामीले जानेनौँ भने सिकाइदिनुहोस्, हामीलाई साथमा अगाडि बढौँ। अब देशको लागि केही गर्ने बेला छ, हरेकले आफ्नो हिसाबले जुन हामीले भनेको थियौँ हातमा कलम लिउनेहरू कलम लिएर उठ्यौँ भने जस्तै अब त आवाज छ। यो the red च्याप्टरलाई सपोर्ट गरौँ, सबैजनालाई एकै साथमा लिएर आउने एउटा थलो बनाऊँ। अब निर्वाचनको लागि ढोका बन्नलाई हामीलाई सहयोग गर्नुहोस् नै भन्न अपिल गर्नको लागि आएको। तपाईँले जसरी सक्नुहुन्छ त्यसरी सहयोग गर्नु, जे जान्नु भएको छ त्यही सिकाउनुहोस्। अब अस्तित्व जोगाउनतिर लागौँ, व्यक्ति विशेषमा होइन। अब चाहिँ संस्थागत हिसाबले र 6000 जना अगाडिसम्म सर्ने तरिकाले हामी स्ट्रक्चर क्रिएट गर्दैछौँ। त्यो स्ट्रक्चरमा मेरो दायित्व के हो त, मेरो देश नेपालको लागि म के गर्न सक्छु भन्ने कुरा आफै नै छलफल गरेर म गर्छु भनेर अगाडि आइदिनुहोस्। हामी हिजोको दिनमा लिडर थिएन, लिडर थिएन भनेर बसेको, हाम्रो अभिभावक दिँदा पनि अभिभावकले शुद्ध पनि हाम्रो आशा मारिसक्नुभयो। अब यो आशा मात्रै योजना होइन, अब कार्यान्वयन गरिदिन्छन् भन्ने आशले मात्रै होइन, हामी गराउँछौँ भन्ने तरिकाले एकजुट भएर आइदिनु भन्नको लागि त हामी यसरी एकजुट भएर बसेको छौँ। हामी सबैलाई समेट्दैछौँ, हजुरहरू पनि आउनुहोस्, जानेको कुराहरू सिकाउनुहोस्, नभएको कुराहरू अब यसरी हुनुपर्छ भनिदिनुहोस्। हिजोको दिनमा नेपाल जसरी नेपालको झन्डा फरफराउँदै या माइती घरबाट सुरु भएको छ, त्यो झन्डालाई अब झुक्न नदिनुहोस्। अब त्यो झन्डाको के हो त पावर, एकसाथ हुँदा के गर्न सकिन्छ त? आज 6 महिनाको सरकारमा मात्रै फोकस नगरेर यतिजना जति 78 जना मर्नु भएको छ, 78 वर्ष त एउटा राम्रो हुन पाउँछ भन्ने हिसाबले अगाडि बढौँ भन्नकै लागि हामी आएको छौँ।
ओके, हस्, धन्यवाद।
हस्, धन्यवाद।